अब चाहिँ केही चाहिँ हुन्छ कि भन्ने सम्भावना छ। यो किनभने यस्तो फोहोर मैलाहरू गरेको छ होइन। अनि अर्को भनेको चाहिँ अब पिकनिक खानेहरूले पनि यो चाहिँ ध्यान दिनुपर्ने हो क्या यसलाई। त्यो तल नै हो त्यो पार्क चाहिँ, तर त्यो पार्क चाहिँ एकदम अहिले हो। तपाईँहरूको ड्रेस कस्तो राम्रो ड्रेस यार। Hello what's up guys, welcome to my new vlog. अनि आज चाहिँ मलाई एकदम, मलाई भन्नाले पनि आज धरानमा गर्मी बढेको छ होइन, त्यसले गर्दाखेरि आज म चाहिँ यसो भेटातिर घुम्न गएको छु चिसो खानु होइन। कस्तो छ हेर्दै जाऊँ, यहाँ चिसो बढ्दै गर्दैछ होइन। म भेटा छेउछेउ आइपुगेँ लगभग, अब चाहिँ भेटाको चोकमा है त। सो गाइस, यहाँ चाहिँ अब भेटा लेखेको छ होइन, यहाँबाट भेटा लेखेको छ, नयाँ टावर बनिरहेछ होइन। अनि हामी चाहिँ अहिले भर्खर भेटार आइपुगेको। अनि हामी चाहिँ अब यता पाथिभरा मन्दिर साइडतिर जान्छौँ, यो बाटो हुँदै जान्छौँ है। यहाँ हाम्रो शालिग छ, यो बाटो हुँदै जाने हामी चाहिँ अब। या बबाल चिसो रहेछ, दामी यार मौसम त यो हो नि त। धरानमा नि यत्तिको भएको भए त आहा, यस्तो दामी क्या, दामी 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 होइन, दामी छ नि व्यवस्था। आहा, यस्तो चिसो मौसम, यस्तोमा बस्नु पाए पो ससुराली बनाउने हो भन्दै हो नि त, दामी हुन्थ्यो त गाइस। या सिमसिमे पानी, मिरमिरे साँझीमा सिमसिमे पानी, साथै रङ्ग इन्द्रेणी रानी, सजाइदेऊ मेरो जोवन। वाउ, कस्तो दामी छ वेदर नि। ल हेर्नु त, अहिलेको अहिले यस्तो हुस्सु लागेको, आम्मामा कस्तो दामी क्या, चिसो हावा पनि चल्न थाल्यो। आहा, हेर्नु त, यो हो नि त, यस्तोमा बस्नु र तल बस्नु धेरै फरक रहेछ नि त। तर जाडो महिना चाहिँ यहाँ बस्नु सकिँदैन होला है, अहिले चाहिँ गर्मी भएर होला ठिक्क छ होइन। आम्मा, यो भित्रको हेर्नु न ढुङ्गाहरू पनि सेतो देखेको, कस्तो दामी देखेको क्या, वेदरले गर्दाखेरि होला दामी देखेको छ क्या। दामी यार। टुप्पो रुखको
पार्क जाने ठाउँ
यता
जाने
कति टाढो छ?
भेट्छ नि टाढो 5 मिनट।
जाउँ जाउँ। साँगुरी गढी छ भेटा धनकुटा। यताबाट बगेको पानीले सबै रोड बिगारिदिन्छ रहेछ यता। ए अहिले चाहिँ म यो मन्दिर चौकमा जाने बाटो यहाँ त तल्लोपट्टि पार्क रहेछ होइन। त्यो पार्क चाहिँ राम्रो रहेछ, राम्रो चाहिँ, तर यहाँनिर यो अलिकति व्यवस्थापन चाहिँ राम्रो भएन। यो किनभने यस्तो फोहोर मैलाहरू गरेको छ होइन। अनि अर्को भनेको चाहिँ अब पिकनिक खानेहरूले पनि यो चाहिँ ध्यान दिनुपर्ने हो क्या यसलाई। अनि यो चाहिँ हाम्रै नेपालको सम्पत्ति हो होइन, पार्क पिकनिक गर्ने ठाउँ खाने होइन, यस्तो छ मैलाहरू होइन। अनि यो चाहिँ कहाँनिर पर्छ भन्दाखेरि साँगुरी गढी भेटार वडा नम्बर 6 को यता के भन्छ यो खोइ कुन जाने बाटो त्यो त थाहा छैन मलाई। यस पाथिभरा जाने बाटो हो। पाथिभराको तर पहिलो गेटदेखिको थोरै देब्रे साइडमा लागेर ठ्याक्कै त्यसको तल्लोपट्टि छ यो पार्क चाहिँ होइन। अनि यो पार्कमा चाहिँ पिकनिकदेखि लिएर फ्यामिली टुरहरू गर्नु मिल्छ, एकदम वनभोज कार्यक्रम खानु मिल्ने खालको भएकोले गर्दा राम्रो छ। तर यहाँ चाहिँ अलिकति अहिले मेन्टेन गर्नु छोडेकोले गर्दा होला अहिले यस्तो फोहोर मैलाहरू जहाँ त्यहीँ गरेको छ, भत्केको देख्छु जहाँ पाए त्यहीँ होइन। यस्तो पिङहरू छ, अझै यसलाई राम्रो गर्दै गयो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ होइन। तपाईँहरूको सोचमा के कस्तो लाग्छ एकचोटि मलाई चाहिँ कमेन्ट गरिदिनु होला मेरो लास्टो भ्लगमा है। मैले चाहिँ यो भिडियो अलिअलि क्लिप्सहरू गर्दै आएर गरेको छु होइन। राम्रो छ यो चाहिँ। अनि यता छ पोलेर खाने ठाउँ, बस्ने टहराहरू सानो तिनो छ है, धाराको व्यवस्था छ। अनि यो चाहिँ किचन होला सायद, यो चाहिँ किचन।
यहाँनिर किचन छ, अनि यहाँनिर यहाँ पनि किचन छ है हो। यहाँ चाहिँ अलिअलि कम गर्ने, अलिक पार्किङको चाहिँ अलिकति व्यवस्था छैन जस्तो लाग्यो मलाई। छ होला त गाडी यहाँ धेरै खासै आउँदैन है। वासरुमहरू त्यहाँ छ, वासरुमहरू राम्रो छ। अनि यताबाट आउने हो होइन। अनि यो चाहिँ यताबाट आउने बाटो चाहिँ राम्रै छ, यहाँबाट आउने हो। यता बनाएर यता जान्छ। यता पार्किङ गर्ने ठाउँ चाहिँ अलिक सानो छ, पिकनिक स्पट राम्रो भए पनि। अनि अहिले चाहिँ यसलाई संरक्षण गर्नु छोडेर होला, सबै त्यहीँ भत्केको फोहोर मैला। अनि पिकनिक खानेहरूले पनि अलिक ध्यान दिनु पऱ्यो, जहाँ पाए त्यहीँ फोहोर नगर्नु होला। के भन्छ यो पिकनिक स्पटको नाम चाहिँ थाहा छैन मलाई, के हो थाहा त्यो गर्दा होइन। अनि यसको लोकेसन चाहिँ कता भन्नु यसलाई, भेटर जाने, भेटर भनेपछि मन्दिर जाने बाटोदेखि थोरै दाहिने देब्रेपट्टि झरेर बाटोमा छ। अनि यो पिकनिक स्पटको नाम चाहिँ के हो अझसम्म पनि थाहा छैन, हेरेको कता पनि देखेको छुइनँ। आजको वेदर राम्रो छ, एकछिनमा हुस्से, एकछिनमै के भन्छ नि क्लियर सफा। ठुलो गाडी पनि आउँछ होला त्यहाँ पार्किङ, तर छैन क्या, आउँदैन क्या तल गाडी धेरै। यो चाहिँ टिकट काउन्टर, तर अहिले मान्छे छैन है। यताबाट चाहिँ खै कुन गाउँ जान्छ त्यो त थाहा छैन। अनि यता हो क्या हामी जाने हो, फेरि यताबाट चाहिँ आउने हो भेटार हुँदै मन्दिरदेखि थोरै देब्रेपट्टि हो क्या, थोरै मात्र छ। यहाँबाट यस्तो टर्निङ कालो पत्थर दामी छ। उसो हेर, उसे चाहिँ दामी लागिरहेछ। यो टर्निङ सकिने बित्तिकै आउने हो क्या यो पिकनिक स्पट चाहिँ। अनि उता पर हो मन्दिर जाने बाटो चाहिँ, मन्दिरको पहिलो गेट त्यहीँ छ। गाइस म चाहिँ अहिले यो पाथिभरा र यता खै कुन गाउँ जाने बाटोको बिचमा छु होइन। अनि यताबाट चाहिँ भेटार हुँदै यहाँबाट आउने हो होइन, यताबाट आउँदै आउँदै अनि यता जान्छ। अनि अघिको पार्क चाहिँ उहाँ तलतिर है, ठ्याक्कै यसको टर्निङको अलिक तल्लोपट्टि। अनि यहाँ चाहिँ यो मन्दिर जाने बाटो, हाम्रो माता पाथिभरा माता जाने मन्दिर जाने बाटो होइन। अनि यसको लोकेसन चाहिँ उहाँ छ, ठ्याक्कै यो तल नै हो त्यो पार्क चाहिँ। तर त्यो पार्क चाहिँ एकदम अहिले हाम्रो धनकुटा पर्छ भनौँ न, धनकुटाको हाम्रो जो सागरीगढीका नगरपालिकाको मेयरहरूले अथवा कसैहरूले चाहिँ त्यसलाई अलिकति ध्यान दियो भने चाहिँ त्यो पार्क फेरि धेरै राम्रो हुन्छ जस्तो लागेको छ मलाई चाहिँ होइन। त्यो गर्दा गाइस तपाईँहरूको मनमा पनि के कस्तो लाग्छ मलाई कमेन्ट गरिदिनु होला है मेरो भ्लगमा। मेरो भ्लग चाहिँ सबै खालको आउँछ, त्यस्तो कमेन्ट सबै खालको आउँछ है। अब म चाहिँ एकछिन अब यता मन्दिर साइड जाँदैछु। यहाँको पनि बाटो चाहिँ अवस्था त्यस्तै छ है। यस मन्दिर जाने बाटो अलिक सहज हुन त केही पाउनको लागि केही घुमाउनु पर्छ चाहिँ भन्छ होइन। हामीले अब धर्म कमाउनै छ अथवा के गर्नु छ भने त दुःख गर्नै पर्छ, अलिकति हिँड्नै पर्छ। तर अलिकति भयो नि यतिको बाटो चाहिँ सहजै लाग्छ मलाई। सो अहिले चाहिँ म यो मन्दिर जाने बाटोको बिचमा आइपुगेको छु। यहाँ चाहिँ थोरै गाडी पार्किङ गर्ने ठाउँ रहेछ। अघि त्यो तल पिकनिक स्पटमा पनि वनभोज स्पटमा पनि यस्तै यत्तिकै पार्किङ भयो भने चाहिँ राम्रो हुन्थ्यो होइन। तर त्यहाँ छैन, छँदैछ तर ओह्रालो छ। यहाँ चाहिँ यत्तिको राम्रो छ है। भन्दै यहाँ हामी एकचोटि साकेला आएको थियौँ, राम्रो छ यहाँ होइन। पार्किङ स्थल रहेछ, यहाँबाट यता जाने होइन, केही देख्दिनँ म यहाँ। अनि यहाँ छ हाम्रो खै मन्दिर रहेछ, मूर्ति दामी है। यहाँ चाहिँ त्यो पूजा सामान उयोहरू किनिदिने, यो चाहिँ राईको हाम्रो यो होइन, राईको। यो चाहिँ पूजा सामानहरू पाउने सेकेन्ड गेट मन्दिरको, सेकेन्ड गेट पाथिभरा जाने मन्दिर बाटो यहाँबाट जान्छ होइन। यहाँ फेरि प्लास्टर गरिदिएको रहेछ, प्लास्टर गरिदिएको रहेछ। देश यतिको ठिक छ, राम्रो छ है। यहाँबाट प्लास्टर गरिदिएको रहेछ, उपर राम्रो गरिदिएको रहेछ होइन। यहाँबाट सिमेन्ट जान्छ। यहाँ चाहिँ साइडमा धागो नि हालिदिएको छ, यो धागो यो माथिको चाहिँ बाटो चाहिँ यस्तो छ है दामी।
अहिले चाहिँ यहाँ बर हुस्या लागेको छ होइन, हुस्याले गर्दाखेरि यहाँ बाटो पनि हल्का देखिन्छ रहेछ। यस मन्दिर आइपुग्नु लाग्यो जस्तो लाग्यो मलाई। अब चाहिँ ओ के छ काले, ओ काले काले काले, ओ काले के छ काले, ए यस्तो बनाइदिएको रहेछ यो त। हुन्छ, मेरो यहाँ भ्लग पहिलाको पनि छ होइन, नयाँ वर्षको, नयाँ वर्ष पनि म यहाँ आएको थिएँ। हुन्छ, हुस्सुले दाँत नै दिएछ क्या, यस्तो दामी दिएछ कि धरानको मौसम यहाँको धेरै चेन्ज छ नि। अनि ससुराली बन्ने आउने हो, यतै बसी खाने हो, दामी क्या दामी कसम मौसम चाहिँ यो हो नि त। त्यहाँ कहाँ कराउँछ के सुनिँदैन त मान्छे त। ओहो यार, यो हो नि त, कुन ड्रेस हो यो, यस्तो दामी छ त नि यार। आमा कुन जाति हो यो, आहा यस्तो यस्तो मजाको छ त। के हो, कुन हो तपाईँहरूको ड्रेस, कस्तो राम्रो ड्रेस यार। अह ल welcome, दर्शन गराउनु भएको होला है। यस्तो राम्रो ड्रेस छ क्या, चौधरीको ड्रेस छ यहाँ, जस राम्रो लाग्यो है, एकदम सोलिड। के के बोलिरहेको छ तर मलाई पनि थाहा छैन है, त्यो समझमै नआयो त मलाई, त्यो के बोलेको छ मलाई पनि थाहा छैन। चढ्दै गएको माथि। ओ गाइस, म चाहिँ मन्दिर आइपुगेँ, मन्दिर आइपुगेँ है, हाम्रो पाथिभरा मन्दिर। बल्ल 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 आइपुग्यो, गलेर के भएको थियो, बल्ल आइपुग्यो। ओ यहाँ काले रहेछ, काले, ओ काले के छ काले, पाथिभरा मन्दिर, पाथिभरा भगवती मन्दिर कि जय है। ला छैन त नि आज त। यता पनि छ अर्को मन्दिर, यता चाहिँ शाकाहारी, यता मांसाहारी है, यता मांसाहारी। सरर हावा चलेछ। My Lord, यो हो नि त हावा, हावा चाहिँ लास्टै दामी चलिरहेको छ, उडाइरहेको छ। सो यहाँ चाहिँ मन्दिर छ अगाडि होइन, अब यहाँबाट मन्दिर नि नजिकै हो मन्दिर, यहाँबाट उतापट्टि उता पनि छ होइन। बाजे पनि रहेछ आज त, बाजे अस्ति त बाजे पनि थिएन, आज चाहिँ बाजे बसिराख्नु भएको रहेछ होइन। मन्दिर यहाँ छ, बाजे यहाँ हुनुहुन्छ, पुजारी बाजे। यहाँ मन्दिर छ, यता अर्को बाजे बसिराख्नु भएको रहेछ। ओहो त्यहाँको टावर त देखिँदैन त यार, अँध्यारो नअँध्यारो छ त नि। त्यहाँ पनि टावर थियो, कता हो कता देखिँदैन। आज चाहिँ भक्तजनहरू खासै छैन रहेछ है गाइस, आज चाहिँ छैन रहेछ। ओहो ला के हो त्यो पारा। यहाँ चाहिँ अनि सबै भगवान्हरूको मन्दिरको ए भगवान्हरूको नाम दिएको छ क्या यहाँ चाहिँ, यहाँनिर सबै चाहिँ है, यहाँ चाहिँ प्रत्येक भगवान्को नामहरू दिएको छ। म यहाँदेखि यहाँ त यहाँ सबै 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 यहाँ चाहिँ उयो दिएको छ क्या, मन्दिरको के भन्छ भगवान्को नामहरू तलसम्म दिएको छ है। अनि यो परेवाको खोर चाहिँ भर्खर बनाएको है, पहिला थिएन, अहिले भर्खर बनाएको। यहाँ चढाएको र यहाँ दान गरेको मन्दिर हाम्रो परेवा चाहिँ यहीँनिर बास गर्छ है,